हामी पानधारे आइपुगिसकेछ होइन, मलाई त थाहा थिएन पानधारे उता देखाउनु त। पानधारे चाहिँ यता हो रे। अनि फर्स्ट टाइम आएको, अब डुलिन्छ साथीहरू, मजाले घुमिन्छ। कस्तो सुनसान भाइ, त बिहे गरेर आइछ भने यतातिर आउँछस्?
ए म बिहे गरेर आउने हो।
सोच न एकछिनको लागि, एकछिनको लागि।
छोरी मान्छेको यहाँ हुन्छ दिमाग भन्थ्यो हो रहेछ।
अब हामी चाहिँ बिसाउने सल्लाह भयो। यो भाइ चाहिँ कहाँ गएको माथि? गाह्रो छ है, उकालो हिँड्नु गाह्रो छ, कसरी पुग्नु होला
ऊ
खै
के कराउँदैछ?
केही पनि होइन क्या,
बाघ होला।
नेगेटिभ सोच्ने होइन है, नेगेटिभ चाहिँ सोच्ने होइन, एकदम पोजिटिभ भएर हिँड्नुपर्छ।
ओ गर्दैछ त।
ओके।
हेलो नमस्ते, तपाईँहरू सम्पूर्णलाई स्वागत छ रबिना राई च्यानलमा। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम ठिकै छौँ। अनि आजको हाम्रो यात्रा चाहिँ
यस्तो पिसफुल
ट्याम्केसम्मको छ है। उहाँ हामी चाहिँ ट्याम्केसम्मको छ साथीहरू। अनि हामी चाहिँ बिहान हिँडेको 4 बजे, अहिले चाहिँ रोक्सेममा आइपुग्यो। रोक्सेममा आउँदा चाहिँ छ्याङ्ग भयो। भिडियोहरू हेर्नु होला साथीहरू होइन, अब कसरी पुगिन्छ, के गरेर पुगिन्छ, कस्तो हुन्छ आजको यात्रा हेर्नु होला। रोक्सेममा आइपुग्यो है, चिसो चिसो छ होइन, मौसमहरू एकदम चिसो। अब हामी चाहिँ खोइ यो माथितिर डाँडा कुन डाँडा हो जानु पनि थाहा छैन होइन। ल अब हामी यहाँ चाहिँ जान्छौँ। यहाँ फेन्सी पसलहरू छैन कुनै भाउजू? त्यतिकै छ कि छैन बज्यू? यहाँ फेन्सी पसल छैन? अब चाहिँ हामी उकालो लाग्छौँ। अब यहाँबाट चाहिँ मेरो चाहिँ यहाँ एउटा फेन्सी पसलमा सानो काम थियो होइन, छोरी मान्छेलाई चाहिँ के के चाहिने के के चाहिने हो। अब हामी लाग्यौँ उकालो। ल है साथीहरू, अब हामी चाहिँ जाँदैछौँ उकालो होइन। छैन
छैन, लु हिँड्नु। ल है भाइले खानु हुँदैछ,
सकिसक्यो, तर मेरो लागि अर्को पनि छ।
लु हिँड्नु।
बो खाने भाइ
किन?
यस्तो भयो क्या। ल है घाम झुल्किँदा चाहिँ हामी पनि झुल्केको छौँ। हामी चाहिँ के पो रोक्सेममा झुल्केको छौँ, घाम पनि झुल्क्यो होइन, अनि हामी पनि झुल्केको छौँ साथीहरू।
रोक्सेम मासतिर
आज गइदिउँ न त भनेर यसो कसको दशा हो।
सुन्नुभयो त भाउजू, तपाईँको दशा।
अब हामी चाहिँ लाग्यौँ उकालो। अनि थुप्रै थियो हाम्रो बहिनीहरू, थुप्रै थियो होइन, हामीलाई पर्खिनु होइन, हामी पनि जान्छौँ 18-19तिर भन्थ्यो। अनि अब आफ्नो समस्या हुन्छ, के गर्नु। अनि हामी पनि अब 18-19तिर, 18 गते होली, 20-21तिर अब चुनावको माहौल, अनि त्यसपछि फेरि बिहे, अनि फेरि हामी लगातारै जानुपर्ने हुन्छ धरान। त्यही भएर अब हामी चाहिँ बहिनीहरूले चाहिँ आउनु पाएन। ल है लाग्यो, ओइ ल लाग्छ त आउँछु त। म चाहिँ साथीहरू त्यहाँ लरी पठाएँ क्या, त्यो पहरामा धन्न के पहरा तलतिर चाहिँ झरिनँ। यी यहाँ देखाउ त, यहाँ देखाउ न। अब यो सामानहरू त बोक्नु पऱ्यो होइन। यहाँ चाहिँ लडेर यस्तो छ है मेरो हालत चाहिँ। यहाँ तल माछा अठाइहालेँ सुरुमै, फर्स्टचोटिमै माछा अटायो। ओ गड, वाउ वाउ, गुराँस गुराँस हेर्नु है फुलेको, कस्तो राम्रो क्या, मन नै आनन्द भएर आउँछ क्या गुराँस फुलेको देख्दा, रमाउनु मन लाग्छ मलाई। यस्तो प्रकृतिहरूसँग चाहिँ मलाई रमाउन मन लाग्छ क्या। यहाँ देख्नुहुन्छ लुरु गुराँस यति फुलेको छ कि।
भाँचीलाई मक्केको छ।
ए
खान्छ।
अब हामी चाहिँ बिसाउने सल्लाह भयो। यो भाइ चाहिँ कहाँ गएको माथि? गाह्रो छ है उकालो हिँड्नु गाह्रो छ, कसरी पुग्नु होला
ऊ
खै।
के कराउँदैछ?
केही पनि होइन क्या,
बाघ होला।
नेगेटिभ सोच्ने होइन है, नेगेटिभ चाहिँ सोच्ने होइन, एकदम पोजिटिभ भएर हिँड्नुपर्छ।
ओ गर्दैछ त। ऊ हो कि होइन?
ऊ भालेहरू होला हौ अहिले।
भाले त्यसरी गराउँछ।
कहाँ हो? कसरी गर्छ?
गर्दै ऊ सुन्नु न। ऊ
फेरि नेगेटिभ भएर हिँड्यो भने फेरि मन।
ती त मृगको बच्चा पनि होइन के हो क्या? ऊ
चराहरू हौ, चराहरू हौ।
मयुर हो।
सुन्दिनँ त।
ठुलो मान्छे भएर त्यसै सोच्ने हो,
ऊ सुन्न,
ठुलो मान्छे भएर त्यसै सोच्ने हो।
चुप्ने एकछिन नगराउनु न।
भाइलाई याद हुन्छ क्या, मलाई त केही चराको नाम थाहा छैन।
गर्दैछ हौ।
कराएकै सुन्दिनँ।
हामी चाहिँ यो जङ्गल आएको छौँ।
यहाँ
यो जङ्गल कुन अरे भाइ? के अरे?
ओ धाने
ओदाने गैँडा, ओदाने गैँडाको जङ्गल अरे यो साथीहरू। एकदम चोर लाग्छ होइन भन्थे, चोरहरू लाग्छ भन्थ्यो। यहाँ चाहिँ
यो के भयो?
हामी चाहिँ अब फेरि उकालो लाग्छौँ पान्दारेको बाटो। भाइ हिँडेपछि एकदम चिलमा हो क्या, चिलमा त टेन्सनै नल्याउ न तिमी। हाँ
बिहे गरेर माथि माथि मेरो लाउरो सल्लाह बनाएर राखिरहेको छु भने
कसले भन्छ त्यसो? हाँ कस्तो राम्रो। ए ल है साथीहरू, उतातिर कस्तो राम्रो डाँडाहरू, यतातिर अब यस्तै बाटो हुँदै हामी उकालो जानुपर्ने रहेछ। फर्स्टचोटि आएको म चाहिँ अब एकदम टाइलहरू चाहिँ हामीले घुमिसकेको, अब ट्याम्के बाँकी छ।
अहिले आयो।
ल हामी चाहिँ गाह्रो भयो, यात्रा गाह्रो भयो।
अहिले नि त आउँदैन नि त।
आज चाहिँ हामी पुग्छौँ होला पानधारीतिर चाहिँ।
ए हुन्छ।
यता चाहिँ के पर्छ अरे? यता चाहिँ के पर्छ अरे तलतिर? यस्तै हुँदै जानुपर्ने रहेछ है। यहाँ चाहिँ रोड रहेछ है, रोड। कति बज्यो हौ? बस फुकाउने बेला भइसकेछ त। डाँडा काँडा देख्न सक्नुहुन्छ। दुईजना अघि अघि छ होइन, म चाहिँ हल्का हिँड्नु पनि सक्दिनँ त्यही भएर। किन टेम्के आइपुगिसक्यो र?
ट्रेन के आइसक्यो?
अँ अनि के खाने भन्छौ? अनि कहाँ रहेछ दोकान?
भिउटाहरू
खै
पारी भित्ता।
अनि यहाँ चाहिँ भोटेहरूको च्यान रहेछ है। कस्तो खालको है चौतारा, थो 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 केही पनि नलागोस् लाग्नु चाहिँ। यता चाहिँ गाउँ रहेछ, तर एक दुईवटा मात्रै छ घरहरू। कस्तो सुनसान भाइ, त बिहे गरेर आइछ भने यतातिर आउँछस्?
के म बिहे गरेर आउने हो?
सोच न एकछिनको लागि, एकछिनको लागि।
छोरी मान्छेको यहाँ हुन्छ तिमीलाई भन्दै हो रहेछ
एकछिनको लागि सोच क्या त केटी मान्छे।
कि अब म बिहे गरेर आउने हो कि मैले चाहिँ लाने हो?
ससुराली आउँदा
होइन सोच न एकछिनको लागि त केटी मान्छे भइस्, के गरेर यतातिर आउँछस् बिहे गरेर?
ए म केटी मान्छे भए पो सोध्छु।
होइन, ससुराली आउनुहुन्छ, आउनु त आयो, आउनै पर्यो होइन भाइ,
थोरै थोरै गर्छ क्या यहाँतिर, एक दुईवटा गर्दैछ।
ससुराली हो भने चाहिँ ससुराली भनेर बिहे गरेर आउँछ भने त म त अनि यतै आउने जस्तो हो नि त।
के हो यो चाहिँ?
घर ज्वाइँ बस्छस् चाहिँ भनेको भए चाहिँ ठिक हुन्थ्यो, तर आउँछस्
अँ बरु
होइन क्या, मानिलिउँ क्या त एकछिनको लागि छोरी मान्छे बन्न,
भनेर भन्नु त
म छोरी मान्छे हुनु
एकछिनको लागि छोरी मान्छे बन्दा के हुन्छ?
मानिलिउँ। सपोज
ए एकछिनको लागि छोरी मान्छे है मेरो मन मान्दैन, मेरो भित्री आत्मा रुन्छ।
मन मान्दैन, त्यही त है, हातमा रुन्छ।
यस्तो बनाएको भए चाहिँ यो बनाउँछ अब हामीले नि।
यता चाहिँ यस्तो रहेछ गाउँ, मकै पनि छर्ने बेला भइसक्यो क्या र। लेकतिर त अब छर्ने बेला पनि भइसक्यो कि छरी पनि सकेको हो कि यो बारीहरू। यो चाहिँ के होला?
यसको नाम खोइ के भन्थ्यौ?
कस्तो यता देखा त फुल,
यो फुलको कति हो?
यो फुलको मूल्य कति होला?
सुक्नु त सुक्दैन नि,
सुक्नु त सुक्दैन नि, मन परेको फुल सुके पनि रसिलो।
मन परेको फुल सुके पनि रसिलो।
कहिले आउँछ हो, कहिले आउँछ?
ऊ दुइटा लु
त्योहरू हो क्या, त्यो ढुङ्गाहरू बलेको त्यो पथरे ढुङ्गा हुन्छ नि, हो त्यस्तोहरू
त्यो बोक्सीको सिसा भन्ने बलेको
हो
हो। गर्नै पर्यो आज देवर भाउजूले,
यस्तो कि
हजुर
देवर भाउजूले आज गर्नै पर्यो भनेको क्या।
बलिरहेछ तिमी।
त्यस्तै त्यस्तै बलेको होला क्या। यी हेर्दै तलतिर त्यस्तै
मैले फेरि बत्ती बलेको देखेको नि, बल्छ त यस्तो कुनै कुनै ठाउँमा आफै सोलरको बत्ती जस्तो। माथितिर डाँडा देखाउनु के, हाम्रो मात्रै थोप्रा देखाएको।
हरूमा तिमी शब्द बनिदेऊ, जहिले मुटुमा नाचिदिनु है,
भाइरल हुनु खोज्दैछ।
भाइ एकदम
कालो बादल बनी छाइदिनु।
मेरो देवर बाबु त्यस्तै भइरह्यो,
के म भाइरल
त्यस्तै भइरहनु।
के डाँडा हो कोही यो? जे डाँडा भए पनि हेर्नुहोस् होला साथीहरू।
मुल डाँडाको डाँडा
ए मुला डाँडा हो? ओ गड, त्यसो त त्यस्तो
तपाईँको पनि देखाउनु भाइ।
एकछिन न जाम पो भनेर सुन्छु त हौ म त। आया बस्नु परेको नि होइन साथीहरू, के गर्नु गाह्रो भयो, कसरी जानु, कसैले बोकेर लगिदिए पनि हुन्थ्यो, कसैले बाइक पनि आयो हुन्थ्यो यतातिर, आउँदै आउँदैन। त्यसको बाजीको टिला टिला। एकछिन भिडियो गर्दैन त, यसलाई क्यामेराम्यान बनाएको होइन, यसलाई क्यामेरा बनाउनु ऊ छैन है, लायक छैन है साथीहरू। कति बेला पुग्नु होला हौ? भोक लागिसक्यो,
जुम्लु भाइ
पानी पनि ल्याएन।
हामी त रोक्नु पऱ्यो त।
हामी रोक्सिन जाने।
रोक्सेम के बोक्नु भयो त?
यो ब्याट्री हो कबाडी भयो नि।
ए 3 घन्टा लाग्छ अरे हामीलाई।
लाग्छ बाबु लाग्छ। कम्तीमा
आमामामा टाढो पो रहेछ त हौ।
पाँचधारेसम्म 3 घन्टा, पाँचधारेदेखि तम्के पुग्नु 4 घन्टा।
हेत्तेरिकाले म त यहीँ सुत्छु होला। होइन के चाहिँ पाउँछु भनेर हिँडेको होला, अचम्म लाग्छ।
9:33। 3 घन्टा 3 घन्टा त लाग्छ जस्तो लाग्दैन।
11 बज्छ हौ।
हेत्तेरिकाले भोक लागिसक्यो।
ए हो यस्तो होइन, अब यो डाँडा काटेपछि ओह्रालो झर्नुपर्छ, अनि त्यसपछि फेरि
सो बल्ल पानी भेट्यो साथीहरू होइन। म चाहिँ कस्तो भएको थिएँ, भएको थिएँ क्या।
फुल येल्लो ब्याट्री
यसले चाहिँ एकैचोटि बेच्ने रहेछ है।
भएन भएन भयो, उहीँ जानु जानु बनाइदिएँ मैले।
छिटो ल्याउन पानी खानु। यो के होला यस्तो?
सिम झार्ने
यात्रा राम्रै हुँदैछ है, राम्रै हुँदैछ यात्रा। अब हामी जान्छौँ।
ए आयो पानी,
माया मेरो ए जोडी मेरो। यहाँ बस त।
शुद्ध पानी भनेको यस्तो हो कि आम्मा, यस्तो चिसो छ।
अन्त अर्ग्यानिक पानी क्या, अर्ग्यानिक
देखि झन्डै गोलो गएको म।
पानी खानु। अघिदेखिको
चस्मा चाहिँ नलाउनु कि, चप्लीमै चस्मा लगाएर
सुहाउँदैन।
झरेला उँभो जाँदाखेरि केम्केसम्म भनेको त केम्केको यात्रा होइन। घोडा देख्नु मन
भाले भाले भाले।
यस्तो छ है मौसमहरू चाहिँ।
मौसमहरू चाहिँ
मौसमहरू चाहिँ यस्तो छ भने
जाडो
आइगयो अब ओह्रालो झर्नु, ओह्रालो झर्ने बेला भयो
हो आयो।
उनीहरूलाई अब आउनु लाग्यो।
क्या।
ए
तपाईँ कहिले आयो यस्तो, यो बाटो कहिले हिँडेको थियो? अन्त के हो आयो भनेको।
अघि नै आयो भनेदेखि नि त भाउजूले। अब हामी चाहिँ खोटाङ जिल्ला छोडेर भोजपुर जिल्लामा प्रवेश गरिसक्यौँ। भोजपुर जिल्ला पनि मेरो त घरै हो, खोटाङ उता माइत यता घर हो साथीहरू। सेलमे आइपुग्यो साथीहरू, सेलमे। अब पाँच थर कपास चाहिँ कता कता हो। अनि यहाँ चाहिँ हाम्रो खाजा खाने प्लान भयो यहाँ पसलमा बसेर सेलमेमा। सेलमे भन्छ त्यतातिर, सेलमे के के सेलमेमा बसेर अब हामी खाजा खान्छौँ।
हेर्नु न,
के
भिड्दै अनुहार भ्लग बनाउने गरौँ।
खाजा चाहिँ, खाजा रेडी भइसक्यो हाम्रो।
मेरो झोला
बाहिर राख्ने खाजा चाहिँ।
खाजा चाहिँ
ए खाजा रे झोला यस्तो है।
खामै
पनि ल बस्नुहोस् है बाजु।
सुरुमा आउँदाखेरि बाइक यहीँ छोडेर ढोल बजाउँदै गएको हामी होइन, पछिबाट आउँदाखेरि चाहिँ उतै लाग्यो।
अनि पानीधरी आयो तिमीहरू फर्किनु भ्यायो त?
के को क्याम्प बनाएर बसेको कि
ए कतिजना?
ए कति हो कति गाउँकै सबै आएको थियो।
त
यता हामी टेम्केसम्म।
मजाले मौसम बिग्रेको छ।
हजुर, अब
ल मेरो दिप्पा पाछाहरू
तपाईँ पनि मेरो टिप्पा नै हो?
अन्नाको नि काना काजीलाई पोछ, काजीले पोछ,
ए हाम्रो दाजुभाइ पो पर्नुभएछ त्यसो भए त। दाजुभाइ?
लिपुवा
ले पोछ काजी
ए दिपु, ए मेरो दिप्सा कि दिपु छ?
ले पोछ।
लिपुवा छ अरे के,
ए यसलाई त के गाउँ भन्छ?
यो चाहिँ रानी भन्ज्याङ यो ठाउँलाई चाहिँ हजुर।
ए रानी भन्छ? ए
आफ्नो भाषा बोल्नु हुँदो रहेछ, हामीलाई त आउँदैन
हामीलाई त आउँदैन राई भाषा।
झर चाम्नीलाई पनि आउँदैन।
अह गाली गर भने पनि के भन्नु के भन्नु।
आउँदैन।
ए उहाँ पनि मेरो तिमीहरू नै हो नि त,
हजुर मेरो टिममा।
मेरो पनि तुम्माहरू पर्नुपर्छ।
हजुर
पाछा त मान्छे एक किसिमको हो त।
अब हामी चाहिँ पुग्नु लाग्यौँ है पान्धारे गाइजहरू।
बेमौसम भयो माथि घुम्नुलाई क्या।
अलिक दिन बिग्रेको बिग्रेकै भएन।
अनि देख्न सक्नुहुन्छ साथीहरू, यहाँ चाहिँ गुम्बा बनाएको रहेछ यहाँ माथि। यो चाहिँ टेम्के, ए टेम्के रे पान्धारे आइपुग्नु आँट्दाखेरिको यो चाहिँ हो गुम्बा। सिँढी चाहिँ यस्तो छ है गुम्बा जाने सिँढी चाहिँ। हामी अब पस्यौँ गुम्बामा। ल है गुम्बा चाहिँ देख्न सक्नुहुन्छ यस्तो रहेछ।
भर्खर भर्खर बनाएको हो कि हो?
यता भिडियो चाहिँ नबनाउनु मेरो चाहिँ किनभने
भर्खर भर्खर बनाएको गुम्बा रहेछ साथीहरू होइन। यो चाहिँ कहाँको गुम्बा हो तपाईँहरू थाहा पाउनुहुन्छ भने कमेन्ट लाइक गरिदिनु होला।
ठुलै परेछ है त।
ल घुम्दैछु होइन।
के गर्नु?
ए पानधारे हो तलको? अँ पानधारे ए बजार होला यो सायद। फाइनली अब चाहिँ हामी पानधारे पनि आइपुगिसक्यो। यता चाहिँ गुराँसहरू रहेछ होइन। यो चाहिँ पानधारे बजार चाहिँ हामी पानधारे आइपुगिसकेछ होइन। मलाई त थाहा थिएन पानधारे उता देखाउनु त। पानधारे चाहिँ यता हो रे। अनि फर्स्ट टाइम आएको, अब डुलिन्छ साथीहरू, मजाले घुमिन्छ। यता चाहिँ अखेटाहरू रहेछ है साथीहरू, राम्रै रहेछ। अब पहिलादेखिको पानधारे पानधारे भनेको सुनेको, तर आएको चाहिँ छैन। ल टेम्के मयौँ गाउँपालिका आयो। यो चाहिँ ठ्याक्क अब मेरो घरपट्टि है। यो चाहिँ मयौँ गाउँपालिका भोजपुर। तपाईँहरूलाई स्वागत छ मेरो घरतिर, भाउजू र भाइलाई स्वागत छ है। मेरो घर आयो अब भोजपुर। अब लगेर भाले काटिदिउँला चट्टसँगले होइन। तिन ल पानधारेको डाँडाहरू हेर्नु होला। अनि अहिले चाहिँ अब खुरखुरे डाँडा रहेछ नि त। अनि यहाँ चाहिँ हरियो परियो भएको भए चाहिँ दामी हुन्थ्यो। अनि बजारहरू सानो सानो रहेछ। पानधारे पानधारे भन्थ्यो पहिला होइन। अनि कस्तो चाहिँ होला पानधारे भनेर मलाई चाहिँ लाग्थ्यो। अब आइपुग्यो पनि।
अब हामी चाहिँ यहाँ पान्धारीमा आइपुग्यौँ फाइनली। अब खाजा खान्छौँ। सो फाइनली खाजा खाइसकेर पनि हामी माथितिर डाँडातिर हिँड्यौँ।
स्कुल होला होइन, निर्माण भएछ कि के हो भर्खर भर्खर। अनि यहाँ चर्च रहेछ। अनि यता माथि चाहिँ दुईजना जानुहुँदैछ, म पछि पछि छु। अब फेरि हामी चाहिँ लाग्दैछौँ है साथीहरू टेम्केतिर, टेम्केतर्फ।
60 60 बाँकी।
यति नै आजको चाहिँ पान्धारीसम्मको यात्रा चाहिँ। अब हामी चाहिँ भोलि भ्लग आउँछ टेम्कीको साथीहरू। यहाँसम्म चाहिँ रमाइलो भयो। टेम्की चाहिँ बट बट छ है साथीहरू। Thanks for watching.